यो ट्युटोरियलको एन्डसम्म हामी एउटा सिम्पल गेम बनाउँछौँ जसले चाहिँ जूको एनिमलहरू जुन हुन्छ नि तिनीहरूको साउन्ड चाहिँ सिमुलेट गर्छ। र त्यो बुझ्नको लागि हामीले चाहिँ यो टाइप्स अफ इनहेरिटेन्स बुझेको हुनुपर्छ, जुन हजुरहरूले यो ट्युटोरियल अन्तिमसम्म हेरेपछि मजाले बुझ्न सक्नुहुन्छ। त्यसैले हामी इनहेरिटेन्स भनेको के हो भनेर सुरु गरौँ है।
Tech Access, learn first to lead the rest.
जस्तै हाम्रो एउटा राम भन्ने मान्छे छ है, अनि त्यो राम भन्ने मान्छेको पैसा कति छ अरे त? 1000 रुपियाँ छ अरे। अब यो राम भन्ने मान्छेको छोरा त हुन्छ पछि गएर, त्यसै कि त्यो छोराको नाम चाहिँ श्याम हो। अनि जब पनि यो रामले आफ्नो वेल्थलाई श्याममा इनहेरिट गराउँछ, मैले वर्ड चलाएको छु इनहेरिट, इनहेरिट गराउँदाखेरि चाहिँ हाम्रो श्यामले चाहिँ रामको वेल्थ जे थियो त्यही आफूमा पाउँछ। भन्न खोजेको मतलब रामको वेल्थ चाहिँ श्याममा कपी पेस्ट हुन्छ। यसलाई हामीले भन्छौँ श्यामले चाहिँ रामको वेल्थ इनहेरिट गर है भनेर भन्छौँ। अनि यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? इनहेरिटेन्स भनेर भन्छौँ। अब चाहिँ हामी यही इनहेरिटेन्सको मल्टिपल टाइपहरू के के हो भन्ने हेर्न आँटेको छौँ है। त्यो सुरुमा चाहिँ छ हाम्रो मल्टिलेभल इनहेरिटेन्स, जुन हामी हेरिदिइहालौँ। जस्तै यहाँ हाम्रो श्याम भन्ने मान्छेले रामको वेल्थ इनहेरिट गर्यो नि, त्यसै गरी श्यामको वेल्थ पनि पछि गएर अर्को मान्छे हरिले इनहेरिट गर्न सक्छ। भन्न खोजेको मतलब यो वेल्थ जुन छ त्यो चाहिँ हरिमा पनि कपी पेस्ट भएर आउन सक्छ, जस्ताको जस्तै आउन सक्छ। भनेको मतलब सुरुमा राम भन्ने ओब्जेक्टमा हामी राम भन्ने पर्सनसँग 1000 वेल्थ थियो, त्यो वेल्थ चाहिँ श्यामले इनहेरिट गर्यो अनि श्यामको वेल्थ पछि गएर हरिले इनहेरिट गर्यो। सिन्स यहाँ मल्टिपल लेभलमा इनहेरिट भइरहेछ, यसलाई हामी के भन्छौँ त? मल्टिलेभल इनहेरिटेन्स भन्छौँ। त्यसै गरी अर्को हुन्छ हाम्रो मल्टिपल इनहेरिटेन्स। अब मल्टिपल इनहेरिटेन्स बुझ्नको लागि हामी एउटा मान्छे सपोज गरौँ राम, अनि राम त्यसै गरी अर्को मान्छे के गीता भन्ने मान्छे थिएन अरे। अनि रामको वेल्थ कति थियो? 1000 थियो। अनि गीताको सपोज एउटा कार थियो अरे है। सो गीताको एउटा कार थियो अनि रामको चाहिँ एउटा वेल्थ थियो 1000। अब एउटा श्याम भन्ने बच्चा भयो अरे यो राम र गीताको। यस्तो भयो भने हाम्रो वेल्थ र भेहिकल जुन छ त्यो चाहिँ हाम्रो श्यामले के गर्छ त? इनहेरिट गर्छ। मतलब भन्न खोजेको मतलब श्याममा वेल्थ पनि कपी पेस्ट भएर आउँछ, भेहिकल पनि कपी पेस्ट भएर आउँछ, अनि श्यामले चाहिँ वेल्थ पनि पाउँछ, भेहिकल पनि पाउँछ। यदि यसरी छुट्टै छुट्टै पर्सनबाट, छुट्टै छुट्टै ओब्जेक्टबाट नभए छुट्टै छुट्टै क्लासबाट धेरैवटा प्रोपर्टिज एउटा सिङ्गल क्लासले इनहेरिट गरिरहेको थियो भने त्यसलाई हामी के भन्छौँ? मल्टिपल इनहेरिटेन्स भन्छौँ है। त्यसै गरी आउँछ हाम्रो हायरार्किकल इनहेरिटेन्स। अब चाहिँ हामी हायरार्किकल इनहेरिटेन्सतिर जाऊँ, जसमा चाहिँ एउटा बेस क्लास हुन्छ नभए एउटा मेजर ओब्जेक्ट भयो जसबाट चाहिँ अरू सानो सानो ओब्जेक्टहरूले आफूमा प्रोपर्टीहरू इनहेरिट गर्न सक्छन्। भन्न खोजेको मतलब हाम्रो रामको चाहिँ एकचोटि धेरैवटा छोराछोरी हुन्छन्, श्याम, हरि, गीता होइन। अनि रामको वेल्थ जुन थियो त्यो चाहिँ श्याम, हरि, गीतामा के हुन्छ त? जान्छ। भन्न खोजेको मतलब श्याममा पनि रामको वेल्थ कपी पेस्ट हुन्छ, हरिमा पनि त्यसै गरी कपी पेस्ट हुन्छ, गीतामा पनि त्यसै गरी कपी पेस्ट हुन्छ। अनि यसरी चाहिँ हाम्रो तिनटै टाइप्स अफ इनहेरिटेन्स सिद्धियो है। सो मल्टिपल चाहिँ कस्तो थियो त? यदि दुइटै प्यारेन्टबाट एउटै चाइल्डमा धेरैवटा प्रोपर्टिज इनहेरिट भइरहेछ भने त्यसलाई भन्छ मल्टिपल इनहेरिटेन्स। अनि यदि ग्रान्ड फादरबाट सनमा गइरहेछ, फादरमा गइरहेछ, अनि फादरबाट फेरि सनमा गयो भने त्यसलाई भन्छौँ हामी मल्टिलेभल। अनि यदि एउटा फादरबाट त्यसको धेरैवटा छोराछोरीमा इनहेरिट भइरहेको थियो भने, इनहेरिटेन्स भइरहेको थियो भने त्यसलाई भन्छौँ हामी हायरार्किकल इनहेरिटेन्स है त। अब चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ यो सबै इनहेरिटेन्सको, त्यसपछि हाम्रो यो एनिमलको गेम बुझ्न खोज्नुपर्छ है। सुरुमा चाहिँ म आफ्नो बेसिक लाइब्रेरीहरूलाई इम्पोर्ट गर्छु, त्यसपछि एउटा मेन प्रोग्राम बनाउँछु है। त्यहाँ चाहिँ हामीले मेन कोड लेख्नुपर्ने हो यहाँ चाहिँ। अब हामीले यो इक्जाम्पल जुन दिएको थियौँ त्यही अनुसार सबै हेरौँ है। सुरुमा चाहिँ हाम्रो एउटा राम भन्ने क्लास बनाऊँ यो, अनि त्यसको एउटा प्रोपर्टी बनाऊँ वेल्थ भन्ने है। अनि सिन्स हामी यो वेल्थमा चाहिँ एउटा नम्बर स्टोर गरिरहेको छौँ, हामी सुरुमा आइएनटी लेख्यौँ इन्टिजर, अनि यो चाहिँ पब्लिक एक्सेस मोडिफायर चलाएँ है मैले यसमा। अब हामीले यो वेल्थ चाहिँ श्याममा इनहेरिट गर्नुपर्ने भयो। त्यसको लागि सुरुमा हामी श्याम मात्र बनाऊँ। अब चाहिँ हामीले यो श्याम भन्ने एउटा नयाँ क्लास बनाएर यो वेल्थ चाहिँ इम्पोर्ट गर्नुपर्ने भयो। त्यही भएर म एउटा श्याम भन्ने क्लास बनाउँछौँ। अब यतिखेर चाहिँ हाम्रो केही पनि इम्पोर्ट चाहिँ भएको छैन, तर श्याम भन्ने क्लास चाहिँ बनिसक्यो। त्यसै गरी हरि भन्ने क्लास बनाऊँ। अब यदि हामीले यो रामको प्रोपर्टीहरू इनहेरिट गराउनु छ भने श्याममा हामी डबल डट लेख्छौँ, एउटा एक्सेस मोडिफायर लेख्छौँ। त्यसपछि हामीलाई चाहिएको इनहेरिट गर्नुपर्ने प्यारेन्ट क्लासको नाम लेख्छौँ। अब यति गरिसकेपछि हाम्रो श्यामले रामको वेल्थ इनहेरिट गरिसक्यो। त्यसै गरी यदि हामीलाई हरिले चाहिँ श्यामको वेल्थ इनहेरिटेन्स गरोस् भन्ने चाहना छ भने हामी यहाँ एउटा एक्सेस मोडिफायर लेख्छौँ, त्यसपछि श्याम लेख्छौँ। अब के हुन्छ त भन्दाखेरि श्याममा भएको वेल्थ जुन थियो त्यो चाहिँ हरिमा आइपुग्यो। सो यो चाहिँ हाम्रो के भयो त क्लास भयो है। त्यसपछि अब हाम्रो मेन प्रोग्राममा हामी एउटा हरि क्लासको ओब्जेक्ट बनाउँछौँ h1 भन्ने। अनि अब हाम्रो h1 भन्ने हरि क्लासको ओब्जेक्ट बन्यो, जसको हामी प्रोपर्टीहरूलाई एक्सेस गर्नको लागि बनेको ओब्जेक्ट जुन छ त्यसको नाम लेखेर एउटा डट दिन्छौँ, डट दिएर वेल्थ लेख्छौँ। त्यसपछि हामीले यदि प्रिन्ट गर्न मन छ भने त्यो भेरिएबललाई भने हामी सी आउट लेखेर रन दिन्छौँ। अनि हाम्रो यसरी हाम्रो हरिको वेल्थ आयो है। सो यो चाहिँ थियो हाम्रो मल्टिलेभल इनहेरिटेन्स। अब चाहिँ हामी मल्टिपल इनहेरिटेन्सहरू यो चाहिँ हामीले चेन्ज गर्नुपर्ने भनेको चाहिँ हरिलाई हामी गीता बनाइदिउँ, त्यसपछि गीतालाई एउटा नयाँ भेरिएबल दिउँ भेहिकल भन्ने है। सो यो भेहिकल चाहिँ कार भएकोले हामीले स्ट्रिङ चलाउँछौँ योचोटि। अनि सिन्स हामी स्ट्रिङ चलाउँदैछौँ हामीले यसमा के दिनु पऱ्यो त स्ट्रिङ डट एच लेख्ने है। अब हामीले दुईवटा छुट्टै छुट्टै क्लासबाट मतलब गीता र रामबाट यदि हामीलाई श्याममा इनहेरिट गर्नु छ भने हामीले एउटा क्लास लेख्छौँ, त्यसपछि एउटा कमा लेख्छौँ अनि अर्को क्लास लेख्छौँ यसरी। अब सिन्स यहाँ चाहिँ हाम्रो हरिको ओब्जेक्ट बनाएको छ, हामीले चाहिँ के को बनाउनुपर्छ त श्यामको ओब्जेक्ट बनाउनुपर्छ श्यामको कार र वेल्थलाई हेर्नको लागि। त्यही भएर हामी श्यामको ओब्जेक्ट बना S1 भनेर, अनि यो श्यामको ओब्जेक्ट हुन्छ त्यसलाई एक्सेस गर्नको लागि S1 dot vehicle लेख्ने कि त। अनि यदि हामीले यसको वेल्थलाई एक्सेस गर्नु छ भने S1 dot wealth लेख्ने। अनि अब प्रिन्ट गर्नको लागि हामीले सी आउट लेख्नुपर्छ। त्यसै गरी नेक्स्ट लाइनमा पनि हामीले सी आउट लेख्छौँ। अनि यसमा चाहिँ हामीलाई के चाहिन्छ त एउटा एनएल चाहिन्छ। यसलाई रन गरेर हेरौँ, यहाँ हाम्रो श्यामको भेहिकल पनि यहाँ कार भनेर आइसक्यो अनि श्यामको वेल्थ पनि यहाँ 1000 भनेर आइसक्यो। सो यो चाहिँ के थियो त हाम्रो मल्टिपल इनहेरिटेन्स थियो। अब चाहिँ हामी हायरकियल इनहेरिटेन्सतिर जाउँ। सो हायरकियल इनहेरिटेन्समा के हुन्छ त भन्दाखेरि हाम्रो एउटा मेन प्यारेन्ट क्लास हुन्छ जसबाट चाहिँ हाम्रो दुई तिनवटा छोराछोरी हाम्रो वेल्थ डिस्ट्रिब्युट हुन्छ। डिस्ट्रिब्युट त हुँदैन, कपी पेस्ट हुन्छ है। सो एउटा गीता भन्ने क्लास हुन्छ चाइल्ड क्लास, यसरी चाहिँ हामीलाई भेहिकल चाहिँदैन। अनि त्यसै गरी अर्को के क्लास हुन्छ त श्याम भन्ने क्लास हुन्छ, त्यसै गरी एउटा हरि भन्ने क्लास हुन्छ। अनि सिन्स यो सबैमा चाहिँ हामीले रामकै प्रोपर्टीहरू लिइरहेछौँ, त्यही भएर हामी यहाँ पब्लिक राम भनेर यसरी लेख्दैनौँ। अब यसलाई कपी पेस्ट गरिदिउँ श्याममा पनि हरिमा पनि। अनि यसरी चाहिँ हाम्रो श्याममा पनि हरिमा पनि गीतामा पनि रामको वेल्थ चाहिँ आइपुग्छ। अब टेस्ट गर्न मन छ भने हामी के गर्छौँ त गीताको एउटा अब्जेक्ट बनाउँछौँ, त्यसै गरी श्यामको अब्जेक्ट बनाउँछौँ, त्यसै गरी हरिको अब्जेक्ट बनाउँछौँ अनि एउटा प्रिन्टको स्टेटमेन्ट लेख्छौँ सबै अब्जेक्टको लागि। अनि यसलाई प्रिन्ट गरेर हेरौँ है। अफकोर्स हामीलाई श्याम र हरि क्लास बनाइसकेपछि लास्टमा एउटा सेमिकोलन चाहिन्छ यहाँ है। सो अब चाहिँ हाम्रो हरिको पनि श्यामको पनि गीताको पनि वेल्थ आइसक्यो है। सो यो चाहिँ हाम्रो हायरकियल इनहेरिटेन्स। अब चाहिँ हामी गेमतिर बुझ्न खोज्छौँ है। सो यो गेममा चाहिँ के गरेको छ भनेर हेरौँ। सो सुरुमा चाहिँ यो गेम रन गरेर हेरौँ न के हुँदो रहेछ भनेर है। सो हाम्रो चाहिँ के भन्छ त सुरुमा एउटा एनिमल चुज गर्नु भनेर आउँछ। सो म यहाँ चुज गर्छु लायन। लायन चुज गरेँ भने यसले भन्छ यो एनिमलले चाहिँ साउन्ड बनाउँछ है भनेर भन्छ अनि रोर गर्छ हाम्रो लायनले। त्यसै गरी एलिफेन्ट चुज गऱ्यो भने हाम्रो एलिफेन्टले पनि यसरी नै साउन्ड बनाउँछ। मङ्की चुज गरेँ 3 लेखेँ भने हाम्रो मङ्कीले पनि त्यसरी नै साउन्ड बनाउँछ है। तर यदि केही अरू नम्बर लेखेँ इनपुटमा 1 2 3 नभइकन अरू नम्बर लेखेँ भने यहाँ के भन्छ त इनभ्यालिड चोइस भनेर भन्छ। सो यो कसरी बनाउने त? सो यसको लागि चाहिँ सुरुमा हाम्रो एउटा एनिमल क्लास हुन्छ जुन चाहिँ के छ त हाम्रो एनिमल भन्ने क्लास छ है, एउटा प्यारेन्ट क्लास, मेन क्लास। अनि त्यो एनिमल भन्ने क्लासमा चाहिँ के छ त एउटा मेक साउन्ड भन्ने फङ्सन, भन्न खोजेको मतलब एउटा यस्तो फङ्सन छ जुन चाहिँ चलायो भने एनिमल क्लासको यसले चाहिँ के प्रिन्ट गर्छ त यो एनिमलले साउन्ड बनाउँछ है भनेर प्रिन्ट गरिदिन्छ। भन्न खोजेको मतलब हामीले यदि यो एनिमल क्लास चलाएर एउटा ओब्जेक्ट बनायौँ, A1 भन्ने ओब्जेक्ट बनायौँ, यदि हामीले A1 dot मेक साउन्ड लेख्यौँ भने के हुन्छ त, हाम्रो यो स्टेटमेन्ट जुन छ this animal makes a sound भन्ने, यो चाहिँ यसरी प्रिन्ट हुन्छ है। सो यो चाहिँ हाम्रो मेक साउन्ड फङ्सनको काम भयो। अनि यो मेक साउन्ड भन्ने फङ्सन जुन छ त्यो चाहिँ के को प्रोपर्टी छ त, हाम्रो यो एनिमल भन्ने क्लास जुन छ त्यसको प्रोपर्टी छ। त्यसै गरी हामीले चाहिँ एउटा लायन भन्ने क्लास बनाएको छौँ। सो यहाँ क्लासहरू जे जे बनाउँछौँ त्यो चाहिँ लिस्ट गर्दै जाऊँ। सो एउटा लायन भन्ने क्लास छ, त्यसै गरी हाम्रो अर्को एलिफेन्ट भन्ने क्लास छ, त्यसै गरी हाम्रो मङ्की भन्ने क्लास छ। अब यहाँ हामीले के हेर्न सक्छौँ त भन्दाखेरि यो लायन क्लासले हाम्रो एनिमल क्लास इनहेरिट गरेको छ भनेपछि यो लायन क्लासले जे जे एनिमलको प्रोपर्टी छ त्यो चाहिँ आफूमा ल्याउँछ। यो मेक साउन्ड भन्ने प्रोपर्टी जुन थियो एनिमलको, त्यो लायनले के गर्ने भयो त, आफूमा ल्याउने भयो, यसरी आफूमा ल्याउने भयो। त्यसै गरी एलिफेन्टले पनि एनिमलको प्रोपर्टीलाई इनहेरिट गरेको छ, त्यही भएर लायनले जसरी आफूमा एनिमलको प्रोपर्टी यसरी इनहेरिट गर्यो, त्यसै गरी एलिफेन्टले पनि हाम्रो मेक साउन्ड भन्ने प्रोपर्टीलाई के गर्छ त, आफूमा इनहेरिट गर्छ। त्यसै गरी हेऱ्यौँ भने हाम्रो एनिमल क्लासको प्रोपर्टी मङ्कीले पनि इनहेरिट गरेछ, अनि मङ्कीमा पनि हाम्रो यो प्रोपर्टी आउँछ यसरी है, मेक साउन्ड भन्ने। अनि अर्को कुरा के हेर्न सक्छौँ त भन्दाखेरि हाम्रो यो जुन लायन क्लास इटसेल्फ जुन छ नि, त्यो क्लासभित्र पनि एउटा नयाँ फङ्सन बनाएको छ रोर भन्ने, किनभने लायनले त रोर गर्छ। त्यही भएर हाम्रो के छ त, यहाँ अझै एउटा नयाँ फङ्सन छ लायनभित्र, मेक साउन्ड मात्रै छैन, अब के पनि छ त, रोर भन्ने पनि एउटा नयाँ फङ्सन छ। त्यसै गरी एलिफेन्टमा हेर्नुभयो भने हजुरले एउटा ट्रम्पेट भन्ने एलिफेन्टको साउन्ड पनि छ, ट्रम्पेट भन्ने फङ्सन जसले एलिफेन्टको साउन्ड निकाल्छ यसरी, एलिफेन्ट ट्रम्पेट्स पाऊ भनेर। त्यसै गरी हाम्रो मङ्की पनि छ जसले चाहिँ के गर्छ त, च्याटर गर्छ, जुन पनि नयाँ फङ्सन हाम्रो मङ्कीमा आउँछ यसरी है। सो यसरी चाहिँ हाम्रो सबै एनिमलहरूको बेसिक फङ्सन चाहिँ बनिसकेको छ। अब हामी मेन फङ्सनतिर जाऊँ। सो जब पनि हामी मेन फङ्सनतिर जान्छौँ तब हामी के गर्छौँ त भन्दाखेरि एउटा मेन फङ्सनको कन्टेक्स्ट बुझ्न खोज्छौँ है। सो यहाँ चाहिँ हाम्रो एउटा मेन फङ्सन भयो जसमा चाहिँ हामीले लायनको एउटा लायन भन्ने अब्जेक्ट बनाएको छौँ। त्यसै गरी एउटा एलिफेन्टको एलिफेन्ट भन्ने प्रोपर्टी बनाएको छौँ, मङ्कीको मङ्की भन्ने प्रोपर्टी बनाएको छौँ है। त्यसपछि के छ त भन्दाखेरि हामीले यहाँ एउटा एनिमल चुज गर्न दिएको छ, चुज एन एनिमल भन्ने प्रिन्ट गरेर, अनि हाम्रो एउटा चोइस भन्ने भेरिएबल पनि यहाँ बनाएको छ है। अनि एउटा इनपुट दिएको छ चोइसको। सो चोइसको इनपुट चाहिँ हाम्रो के हुन्छ त, यहाँ सिन चलाएर हामीले दिएको छौँ। अनि यदि चोइसको भ्याल्यु चाहिँ 1 भयो भने हाम्रो लायन डट मेक साउन्डलाई एक्जिक्युट गर्न खोज्छ। भन्न खोजेको मतलब अघि हामीले बनाएको यो लायनको मेक साउन्ड जुन थियो नि त्यो चाहिँ हाम्रो एक्जिक्युट हुन्छ। अनि मेक साउन्ड चाहिँ कहाँबाट इनहेरिट भएको थियो त, हाम्रो एनिमलबाट इनहेरिट भएको थियो, त्यसै this animal makes a sound भनेर प्रिन्ट हुन्थ्यो नि, त्यही आएको यहाँ है। त्यसै गरी हाम्रो यहाँ लायन डट रोर पनि के छ त, एक्जिक्युट भएको छ, जसले चाहिँ के गर्छ त, हाम्रो लायन रोर भएको यो जुन छ यो प्रिन्ट स्टेटमेन्ट त्यो चाहिँ रन गरिदिन्छ, किनभने यो लायनभित्र रोर फङ्सन छ नि त, त्यही भएर है। त्यसै गरी एलिफेन्टको पनि सेम छ। त्यही भएर जब पनि हामी रन थिच्छौँ अनि हामीलाई सबसे सुरुमा चाहिँ के भन्छ त, चुज एन एनिमल भनेर यसरी प्रिन्ट भएर आउँछ। त्यो केले गर्दा भएको त, त्यो चाहिँ हाम्रो मेन फङ्सनमा यो सबै अब्जेक्ट बनिसकेपछि यो सी आउट जुन छ त्यसले गर्दाखेरि आएको यो चुज एन एनिमल भनेको चाहिँ है। त्यसपछि हामीले चोइस भन्ने भेरिएबल बनायौँ, अनि त्यो भेरिएबलमा चाहिँ हामीले एउटा भ्यालु माग्यौँ कम्प्युटरमा। अनि यो सिन जुन छ त्यो सिनले चाहिँ हाम्रो यहाँ इनपुट जुन मागिरहेछ नि, अलिकति जुम गरेर हेऱ्यौँ भने देख्छौँ यहाँ एउटा ग्रे कलरको कर्सर देख्छौँ होइन, ब्लिङ्क भइरहेछ। त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो कन्सोल इनपुट भयो, इनपुट मागिरहेछ नि त। अनि त्यो जे लेख्छौँ नि हामी, जे लेख्छौँ 1000 1 2 3 जे लेख्छौँ त्यो चाहिँ केमा सेभ हुन्छ, चोइसमा सेभ हुन्छ। सो यदि मैले 1 लेखेँ भने चोइसमा चाहिँ के सेभ हुन्छ त, 1 सेभ हुन्छ। अनि यदि यो 1 जुन छ त्यो 1 चाहिँ यो स्टेटमेन्टमा चेक हुन्छ, यदि चोइसको भ्यालु 1 छ कि छैन भने। अनि यदि चोइसको भ्यालु चाहिँ 1 छ भने चाहिँ यो दुइटा जे छ त्यो चाहिँ एक्जिक्युट हुन्छ, यो दुइटा फङ्सन एक्जिक्युट हुन्छ। सो सिन्स चोइसको भ्यालु चाहिँ म यहाँ अहिले 1 लेखिरहेको छु, त्यही भएर हाम्रो यो lion dot make sound, lion dot roar चाहिँ एक्जिक्युट हुन्छ, अनि यिनीहरू सबै एक्जिक्युट हुँदैन है। इफ स्टेटमेन्टको कमाल चाहिँ यही हो। सो अब लायन डट मेक साउन्डको काम चाहिँ के थियो त, लायनभित्र भएको मेक साउन्ड जुन छ यो त्यो कहाँबाट इनहेरिट भएको थियो, एनिमलबाट इनहेरिट भएको थियो। भनेपछि यो मेक साउन्डको काम के थियो त, this animal makes a sound भन्ने काम थियो। सो यहाँ मैले 1 एन्टर थिचेँ भने यसले के गर्छ त, एनिमलले साउन्ड बनायो भनेर भन्यो। त्यसै गरी हाम्रो यो if choice equals to 1 ले अर्को रन गर्ने स्टेटमेन्ट के छ त, लायन डट रोर थियो। सो यो लायन डट रोर जुन छ नि त्यो चाहिँ कहाँ छ त? लायनको कन्टेक्स्टभित्रै छ रोर भन्ने। अनि रोर चाहिँ के भयो त? हाम्रो यहाँ रन भयो फङ्सन है। त्यसै गरी सिमिलरली एलिफेन्टको पनि बुझ्न सकिन्छ, मङ्कीको पनि बुझ्न सकिन्छ। यसरी चाहिँ हामीले यो एउटा जूको सिमुलेसन गेम बनाउन सक्छौँ। अनि नेक्स्ट ट्युटोरियलमा चाहिँ हामी अझै एउटा इनहेरिटेन्सको टाइप हेर्छौँ है। त्यसले चाहिँ हामी के भन्छौँ त? भर्चुअल इनहेरिटेन्स भनेर बुझ्छौँ। यो भर्चुअल इनहेरिटेन्स भनेको के हो भनेर कम्प्लिटली बुझ्छौँ है।